आज राति पानीको कारणले गर्दाखेरि सम्पूर्ण पहिरो गइरहेको छ। यहाँनिर हेर्नुहोस्, एकदमै नाजुक अवस्था बनाइरहेको छ। र यहाँनिर आज लोहोर्गोक हिमाली समाजका प्रेसिडेन्ट, सचिव र अन्य सदस्य लगायत अन्यहरूलाई लिएर हामी यहाँनिर भिजिट यसो हेर्नको लागि र के कसो हुन्छ देखरेख गर्नको निम्ति यहाँनिर निरीक्षण भइरहेछ।
नमस्कार है, हजुरको शुभ नाम?
मेरो नाम बबिता योगी।
जुन चाहिँ है यहाँनिर तपाईँहरूको घरको त्यहाँनिर पहिरो गएको देखियो है, यो कहाँ पर्छ अनि के कसरी भयो त्यो अलिकति भनिदिनुहोस्।
ए हजुर, यहाँ चाहिँ रातभरिको पानीले है, म चाहिँ यहाँ जामुने यता लर्गोक शाखाको हो म चाहिँ है। अनि आज रातभरिको पानीले गर्दाखेरि है यो मेरो एकदमै घरको बिचबाट पहिरो गइरहेछ है। अब यो त आज रातिको पानीले एकदमै डरलाग्दो पहिरो घरकै छेउबाट गइरहेछ है। अनि अस्तिको दिन पनि यता ठुलो पहिरो उता मेरो घरकै मुनिबाट गइरहेछ होइन। अन्त यसको लागि चाहिँ अब तपाईँहरू है, प्रशासन भयो, हाम्रो सरकार के कसो छ है, यसो के गर्नुहुन्छ यसमा चाहिँ मैले आशा गरेको, धेरै आशा साँचेको छु है। अझै पनि डेन्जरै छ।
जुन चाहिँ प्रकारले तपाईँहरूको घरकै छेउबाट गएको देखियो होइन, तपाईँहरूले यहाँनिरबाट सार्ने के गर्नुभयो, घरहरू सार्नु हुँदैछ तपाईँहरूले अहिले?
हजुर, हामी डरले गर्दा एकदमै अब डरलाग्दो भइरहेको छ मेरो घरमा चाहिँ है। अनि त्यस कारणले गर्दा मैले सबै उतापट्टि मेरो जेठाजुको घर छ, मूल घर, मैले मूल घरमा सबै सिफ्ट गरिसकेको छु। भाँडाकुँडा अब मेन मेन चाहिँ फ्रिज भयो, मेन अब सिलिन्डर भयो, ग्यास सिलिन्डर, मेन आफूलाई चाहिने जति चाहिँ मैले उता पल्लो घरपट्टि सिफ्ट गरिसकेको छु।
अझै यो तपाईँहरूले यहाँनिर पालहरू लगाएको देखेँ नि है, यतिले पुग्ला कि?
पुग्दैन नि, यो त एकदम जस्ट हामीलाई अब यसो यहाँ चिरिएको छ होइन, बिचमा फारिएको कारणले गर्दा चाहिँ मैले आज इमर्जेन्सीको लागि चाहिँ मैले अस्ति ल्याइरहेको पाल चाहिँ यहाँ मैले लगाइरहेको छु।
नमस्कार है हजुरलाई।
नमस्कार। हजुर।
तपाईँले जुन चाहिँ प्रकारले यहाँनिर यो पहिरोहरू है, यो ब्रिजहरूतर्फ डल्लै भ्रमण गरेको देखियो नि, त्यो विषयमा अलिकति भनिदिनुहोस्।
हजुर। ए हजुर, नमस्कार। हामी यो लोहोर्गोक हिमाली समाजका सम्पूर्ण हाम्रो बडीका साथीहरू, एक्जिक्युटिभ बडीका साथीहरू लिएर आज हामीले यो हाम्रो समाजभित्र भलबाडी बाटो कहाँ भत्क्यो, के भयो अनि घर ककसको के के भएको छ भनेर हामी धेरै निरीक्षण गर्दै आइरहेका छौँ। र आइपुग्दाखेरि अहिले हामी बबिता तामाङ अनि चरण योगीको घर दलानमा आइपुगेको छौँ। र यो मुनि घरको मुनि धेरै ठुलो पहिरो गएको रहेछ र उसको घर नै ड्यामेज भएको रहेछ। र अब समाजले केही गर्न त सकिँदैन र पनि एउटा निरीक्षण गरेर यसलाई कहाँ जानुपर्ने, के गर्नुपर्ने अनि कसलाई यो भन्नुपर्ने एउटा सहायता चाहिँ पुर्याउन सक्छौँ। समाजले नै सम्पूर्ण गर्न त सक्दैनौँ र पनि यसो हामीले उनीहरूको कागजपत्र कता कुदाइदिनुपर्ने, कसलाई भनिदिनुपर्ने, के गर्नुपर्ने भन्ने चाहिँ हामी त्यो विचार लिएर हामी एउटा यो एक्जिक्युटिभ बडी भेला भएर आएका छौँ यहाँनिर।
जुन चाहिँ यो पहिरोको कुरा गर्नुभयो, यहाँनिर जम्मा कतिवटा चाहिँ पहिरो अलिकति देख्न परिरहेको छ, अलिक ठुलो ठुलो चाहिँ, जुन चाहिँले चाहिँ बाटोदेखि लिएर सबै अवरोध गरिरहेको छ नि?
हजुर। हजुर हजुर, अब देख्नुमा आउँदा त ठुलो छ, जस्तै यो एलेम डाँडाको पहिरो पुछारपट्टि, त्यो चाहिँ एकदमै ठुलो पहिरो हो, धेरै सालदेखि बसेको पनि हो त्यो।
अनि जुन त्यसलाई बनाउने कुरो पनि अहिलेसम्म कुनै डिपार्टमेन्ट या कुनै कसैले पनि यसलाई देख्नु सकेन। हामीले जहाँ गर्नुपर्ने ठाउँहरूमा भनेका छौँ, समाजले दिनुपर्ने ठाउँमा दिइसकेका छौँ, भनिसकेका छौँ र पनि कसैले देखभाल गरेन। र त्यसलाई नै त्यो तल्लो बाटोलाई चाहिँ हामीले एक सालदेखि सफा गर्ने काम, नाली सोर्ने काम, झाडझुड गर्ने काम चाहिँ हामीले गरिरहेका थियौँ। त्यो पहिरोलाई पनि हामीले दुःख सुख गाडी चल्ने अवस्था राख्दै थियौँ। तर यसबाजी चाहिँ एकदमै ज्यादा ठुलो पहिरो गएको छ, पानी ठुलो परेकोले, भलबाढी ठुलो भएकोले। र माथिल्लो बाटोमा चाहिँ हामीले देख्नुमा आउँदा त्यो माथिको पहिरो झरेर, जुन एलेम डाँडाको पहिरो ठुलो झरेर 3-4वटा खोल्साको पानी आएर चाहिँ त्यो मुनिको खेती अति नै धेरै क्षति गरेको छ। दाल धानहरू थियो त्यो मुनि, धेरै धेरैजनाले छरेको धान, दुईजनाको धान खेती थियो। अनि दालबारी त त्यहाँ 6-7 जनाले छरेको दालबारी थियो, त्यसलाई चाहिँ पुरा बगरमा परिणत भएको छ। अनि अर्को केही त्यहाँ उनीहरूको नोक्सानै छैन भनौँ न, दालको त धानहरूको चाहिँ छ अलिअलि, तर पनि उनीहरूको धेरै मात्रामा चाहिँ पुरिएको छ, कम्तीमा मात्रामा चाहिँ बाँचेको छ। सानै हो तर पनि धेरै अवरुद्ध छ, किनभने एउटा जेसिबीलाई लगभग एक दिन लाग्ने पहिरोहरू छ है।
आज मात्रै चाहिँ छवटा
आजको चाहिँ, हजुर, आजको चाहिँ 6वटा हो।
यस्तो क्षति कति जस्तै मान्छेलाई केही भएको
मान्छेलाई चाहिँ केही पनि भएको छैन अहिलेसम्म चाहिँ सुन्नुमा आउँदा। यहाँ परको अघि जुन सोमलालको घर हेऱ्यौँ, अनि यतापट्टि प्रतापको घरहरू हेऱ्यौँ, बाढीले धेरै घरहरूलाई क्षति पुऱ्याएको छ, तर उनीहरू बाँच्नमा सफल भएका छन्, भाग्नमा सफल भएका छन्। कति अप्ठ्यारोमा पनि थियो एकजना, त्यो के भाइ त के पो सिमन भाइ त उसको घर नै झन्डै पुरी पठाएको छ, र पनि उनीहरू राति नै कोट्याउँदै बसिरह्यो अरे भनेर अहिले भन्नुहुँदै थियो। र उहाँलाई पनि हेरिराख्यौँ र मात्र हेर्नै हो हाम्रो आज र भ्रमण गर्नु। र 6वटा पहिरोले चाहिँ धेरै अवरुद्ध गरेको छ। 6वटामा यो एलेम डाँडाको पुछारपट्टिको पहिरो चाहिँ एकदमै ठुलो भएको छ, त्योसँग चाहिँ 7वटा हो। अनि माथिल्लो बाटोलाई पनि त्यो पानीले खोलिएर गाडी चाहिँ हिँड्न नसक्ने अवस्था भएको छ।